नोट लगाइरह होइन, नोट बिर्सिरहेको छ टाइम टाइममा।
नोट बिर्सिरहेछ होइन।
यो साथीलाई कुर्दा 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 यति लेट भयो है। के अरे रेडबुल खाएर निद्रा लागेन रे। को यो मान्छे रेडबुल खाएर निद्रा नलाग्ने?
अनि यो डोरी देखाउनु नि यार, यो कति लामो डोरी।
यहाँ कति 40 लाख कमाउँछ होला त महिनामा?
आफ्नो भयो कि कमाउने हो चाहिँ काम थोरै हुन्छ होला। आफ्नो ड्युटी अस्ति दाइले भनेको नि होइन कति हो।
गीत गाउनुहोस् न।
गीत त खासै आउँदैन नि। अर्कोचोटि सिजन 6 को लागि नेपाल आइडलमा ट्राई गर्दैछु होइन। अहिले चाहिँ जहाँ पाए त्यही यत्तिकै गाउने भएको छैन कि अहिले स्वरमा सुर छैन, के भन्छ नोट लागिरहेको छैन कि,
नोट लगाइरह होइन, नोट बिर्सिरहेको छ टाइम टाइममा।
नोट बिर्सिरहेछ होइन। त्यही भएर अहिलेलाई नगाउँ होला, एक दिन बसेर गाउनुपर्छ अहिले सिजन।
यस्तै ऱ्यान्डमली गाउनुपर्छ क्या, अनि बल्ल त्यसपछि मजा आउँछ।
सुर त बरु तपाईँको लाखा त तपाईँको राम्रो छ त सुर त यार,
मेरो सुरमा तालै छैन, त्यही भएर के हो के हो हुन्छ।
तालै छैन। तिन तालले गाउनु पर्छ होइन।
कृष्ण दाइले अहिले कमेडी गरिहाल्छन् नि, is the one of comedy man.
Second Kapil Sharma.
उहाँको फेस कसको जस्तो मिलेको जस्तो लाग्छ त?
मलाई त के भन्छ अरे,
के हो, रणवीर कपुर
त्यस्तो रणवीर कपुर जस्तो छ, त्यो त नराम्रो छ यार,
हो र? तिमीले ह्यान्डसम हो?
त्यो त राम्रो छैन। मै ह्यान्डसम छु,
तेरिका।
ह्यान्डसम हो भने एउटा छुट्टै कुरा हुन्छ कि।
हो।
दाइ ट्याङ्की त हाम्रो राम्रो रहेछ यार, अलिक ठुलो रहेछ क्या, एउटै हो।
ए कन्टेन्ट हाम्रो अलिक चाक्लो छ, त्यति मात्रै हो। मेजरमेन्ट गर्नुपर्छ यसरी। एउटा साथी नआएर साह्रै आपत पऱ्यो क्या यहाँ। यसो साथी आएपछि उसले अलिअलि कमेडी हाल्न भनेको, त्यसको लागि चाहिँ भिडियो बनाउनु लगाएको, आउँदै आउँदैन, के गर्ने, अब कुर्नु पऱ्यो। यो वाला गाडी चाहिँ नि कम्पनीले एकजना स्टाफलाई चाहिँ एकदमै राम्रो काम गर्ने भएर दिएको। राम्रो काम गर्यो भने चाहिँ यस्तो पनि दिने रहेछ है। अब म पनि राम्रो काम गरेर यस्तै गाडी चाहिँ एउटा उपहार लिनु पर्ला जस्तो छ। यो ठाउँमा बढी हावा चल्ने भएर वाइन्ड मिल बिजुली निकाल्छ यसबाट चाहिँ, जो यो पङ्खाबाट। यो साथीलाई कुर्दा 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 यति लेट भयो है।
लेट भयो, लेट मान्छे
यसले यो सबभन्दा काम चाहिँ एकदम छिटो गर्छ, अरू काम चाहिँ नि एकदम स्लो। यो के गर्ने मान्छेलाई?
यसो गर्छ काम छैन होइन। हामी अब यो गाडीमा जानेछौँ होइन। ओ विवेक भाइ कति फोहोर हो, टोइलेट पनि यहीँ गर्छ क्या हो यार।
भयो, बन्द गरिदिनुहोस्।
कसैले सफा गर्दैन।
यो केटा मान्छेले चलाउने गाडी हो क्या, त्यही भएर यस्तै हुन्छ।
यो गाडीमा त विवेक भाइ त यसरी नै जान्छ क्या।
ल हेर्नुहोस् त गाइज, भन्नुहोस् त सर केही कुरा यसको बारेमा,
यो चाहिँ यहाँको यहाँको पिपुलहरूले चाहिँ, यहाँको मान्छेहरूले चाहिँ, यहाँको हङकुकहरूले चाहिँ होइन के भन्ने यार, आएन ल
अलि छिटो छिटो फास्ट। यो जाडो महिनामा चाहिँ पुरै यो पात पतिङ्गरहरू झरेर अनि यो सबै के अरे
चिसोले खाएर
सुकेको जस्तो देखिरहेको छ। अबको एक महिनापछि चाहिँ नि पुरै हरियाली हुन्छ यो डाँडा पाखादेखि लिएर सबै थोक है।
वसन्त ऋतुको आगमन सहित सबै पालुवाहरू नयाँ कोपिलाहरू हरियाली छाउनेछ। तर स्पेसल्ली यो सल्लाहको रुख छ नि, यो सल्लाहको रुख यस्तो जाडोमा पनि कठ्याङ्ग्रिएर झरेन कि, किनकि यो एकदम नेपालतिर पनि चिसै ठाउँमा पाउँछ कि, माथि लेकतिर होइन, माथि माथिको उसतिर टेम्परेचरमा लो टेम्परेचरमै पाउँछ। त्यो कारणले गर्दाखेरि यो चाहिँ बाह्रै मासे हरियो हुँदो रहेछ है।
यो गाडी चाहिँ हाम्रो विवेक भाइको
के यस्तो गाडी किन्ने सम्भावना कतिको छ त?
ठिक
गाडी किन्नुलाई त्यही छैन सम्भावना त म्याक्सिमम् छ भने ड्राइभर नभएर नकिनेको हो। त्यो ड्राइभर अलि पाए
कति महिनाको स्यालेरी रे एउटा गाडी किन्नलाई? 5 महिनाको
5 महिनाको स्यालेरी भयो भने पुग्छ।
नयाँ गाडी।
एउटा भिडियो
म तपाईँहरूलाई एउटा अचम्मको चिज देखाउँदैछु यहाँ। यो चिजमा के चाहिँ नि रहेछ, अन्तिमसम्म हेर्नु होला।
चस्मा पनि ल्याउनु यार।
नयाँ जीव हो कि नयाँ एउटा
नयाँ प्राणी हो कि के हो यो?
के हो यो? के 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 देख्नु परिरहेको छ मैले? के हो यो? के हो यस्तो? हैट तेरिका, के हो यस्तो? हैट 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 हैट, यो मान्छे को हो यो? को हो यो? को हो यो? आक्रमणै गर्यो त।
भित्र पुरा उ रहेछ।
टाइम टाइममा मान्छेहरू आएर चेक गरेर हुन्छ रातितिर। यो कोरिया डेभलपमेन्ट हुनुको एउटा मुख्य कारण यिनीहरूले यति भिरालोलाई पनि यस्तो खाले ब्लक ल्याएर है, त्यसपछि यो के अरे पहिरो जानेलाई रोक्नको लागि चाहिँ यस्तो गर्दो रहेछन्। के छ नेपालमा पनि यस्तै गरे होला र? अलिक गाह्रै छ है नेपालमा त, यहाँको जस्तो माटो छैन।
गाह्रो छ नि। मेरो चप्पल छ कि चप्पलमा उयो यसो बसेर अस्तिको कन्टेन्ट बनाउनु। स्वागत छ हाम्रो चितवनमा भनेर।
तपाईँ उहाँ जानुभयो?
लुम्बिनी पुगेन यार, बुटवलमा त्यत्रो एक वर्ष 1.5 वर्ष बसेको।
होइन होइन, यो मेरो कम्पनी होइन, यो अरू नै कम्पनी हो। यहाँ चाहिँ नि राउन्ड राउन्ड त्यो बक्सहरू बन्छ,
ड्रम ड्रम भन्नु।
काम हो यार।
ड्रम टाइपको बक्सहरू बन्छ है। म चाहिँ नि यहाँको कम्पनीहरूको टुर गराउँदैछु, टुर अफ this company.
होइन,
के अरे रेडबुल खाएर निद्रा लागेन अरे? को यो मान्छे रेडबुल खाएर निद्रा नलाग्ने?
मोहु मोहु यसरी हिँड्नुपर्छ।
धेरै रेडबुल खान नि हुन्न है।
महिनामा एउटा रेडबुल खाएर अनि त्यसपछि निद्रा लागेन भन्ने मान्छे यही हो।
धाक लगाइदियो माटो केटाले होइन, केटा हो नि यार।
राइट,
ग्लोबलै।
बिके ग्लोबल कम्पनी
अस्तिको छिङ्गो तपाईँको छिङ्गोहरू आएको यही कम्पनीबाट हो।
होइन यार, यो छुट्टै रहेछ, बिके ग्लोबल रहेछ, उता बिकेएस छ।
यासै छैन।
होइन, यो र त्यो एउटै हो अरे कि उसले भनेको।
यो अर्कै हो। ए हैछ हैछ, त्यो गाडीमा फेरि बिग्यासै लेखाएको
ए बिकेएस।
यो यहाँ उत्पादन नभएको सानोहरू चाहिँ उता उत्पादन गर्ने, अनि त्यहाँ फेरि के के सानोहरू चाहिँ उता उत्पादन गर्छ।
छ। स्टफहरू त
अनि यसो तिनीहरू धेरैजना रहेछ कि इन्डोनेसियनहरू।
यस्ता यस्ता कम्पनी कामै गर्दा खोज्दैनन् कि मान्छेहरूले विदेश गर्छ। अफिस चाहिँ सही ठाउँमा रहेछ यार, त्यो जस्तो कचडा जस्तोको होइन।
आज विवेक भाइले एउटा अचम्मको ठाउँ देखाउनुपर्छ है कृष्ण। अस्ति तिम्रो चप्पल डुबेको थियो नि, हो त्यो ठाउँ।
चप्पल डुबाइदिनु
ए यति धेरै पानी के,
हेर्नु तपाईँ बस्ने ठाउँ पनि रहेछ त्यहाँ, हेर्नुहोस् बस्ने स्थान यस्तो हुन्छ यहाँतिर।
दिन्छ।
यसो
बसेर देखाइदिनु न त।
विवेक भाइ, can you try it?
त्यस्तो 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 ठुल्ठुलो मुढाहरू पो बस्नु।
यो चाहिँ नि थर्ड कम्पनी, हामी आएपछिको तेस्रो कम्पनी।
पिएमएस बन्द रहेछ।
त्यहाँ बिकेएस, यहाँ पिएमएस।
अब हामीले एउटा कम्पनी देखाउनु रहेछ, वर्ल्डमै चलेको कम्पनी, त्यो कम्पनी हो कोका कोला। आज होला नहोला कोका कोला होइन विवेक भाइ?
मोमो र कोकको कम्बो लास्टै हिट खाएछ नि त नेपालको त के।
एकदम
हजुर
मोमो र कोकको के कम्बो के
यता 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 हामी एउटा चिज हेर्छौँ।
बसपछि नि त बन्द गरेको त के जाने।
यो बन्द छैन कि, खुल्लै छ। यहाँको सरकारले कम्पनी बनाउनको लागि चाहिँ नि यस्तो ठाउँहरू दिन्छ बनाएर।
ओ यहाँ ऊ हालिसकेको रहेछ यार। अस्तिको पोखरीमा त पानीमा त यस्तो हालेछ,
अहिलेसम्म पानी नै रहेछ त, यो पानी कहिले सुक्दैन क्या हो?
त्यही भएर ऊ यहाँ ऊ कङ्क्रिटहरू ल्याएर हालेको रहेछ।
अब पोखरी पुर्दिन लागे जस्तो छ।
होइन मेरो चप्पल डुबेको छ उयो हो। अनि यो डोरी देखाउनु नि यार, यो कति लामो डोरी त्यहाँ।
यस्तो त हामीले नेपालमा हुँदाखेरि यसलाई चुडालेर अनि त्यसपछि खान्थ्यो कि, गुलियो हुन्छ यो।
ए त्यो घाँस होइन,
है तेरिका माछै।
कति सफा पानी यार।
यो यहाँ रहेछ क्या, यो के भन्छ मूल रहेछ कि नत्र भए त कहाँ सधैँ।
पानी पनि यहाँ आएपछि यो हावाले त अरू कहाँ स्ट्यान्डर्ड कम्पनी होइन,
के हो? फेन्टा स्प्राइट हो।
नेपालको त कति राम्रो स्यालेरी हुन्छ यो कोक कम्पनीको। हाम्रो गाउँको मान्छेहरू दुईवटा थियो,
यहाँ कति 40 लाख कमाउँछ होला त महिनामा?
काठमाडौँमा भयो कि कमाउने हो त, काम थोरै हुन्छ। 8 घन्टा ड्युटी अस्ति दाइले भन्दै थियो नि होइन, कति हो स्यालेरी? 8 घन्टा ड्युटी हुन्छ, 30 स्यालेरी हो।
35 कि 36।
8 घन्टामा त्यति त राम्रो नि।
कस्तो राम्रो यो घर एकदम सुरक्षित हो क्या। भूकम्पको लागि धेरै हेभी हुँदैन नि त केही पनि, पौडिँदा नि बिग्रिँदैन एक तलाको घर धेरै राम्रो हो नि भूकम्प अब।
आज दुई तला सबै बनाइरहेको रहेछ
अझ नि भूकम्प गएको थियो नि सानो
नेपालमा।
रसुवा
रसुवा केन्द्रबिन्दु भएर
त्यो केन्द्रबिन्दु गरेर
हो, यो कम्पनी हो क्या हाम्रोतिर उता।
रसुवाको
कुन चाहिँ है?
यो कम्पनी यो दुईटा ठाउँमा छ यो कम्पनी, फेरि यता पनि छ यता पनि छ, एउटै कम्पनी।
कम्पनी हो।
ल यार, कन्टेनरमाथि कन्टेनर हाल्दैछ
खै
उयो निलो जस्तो लाग्छ
नयाँ टिन हालेको। कति उत्पादन भएछ भने नि यो अस्ति त्यस्तो थिएन यार, काम बढी हुँदो रहेछ बेलामा।
है।
हेर त
बिजुलीको पोल।
के बनिहाल्छ यो मेसिनले बनाउने चिज हो, स्याटफिट स्याटफिट होला नि। यसको फर्मुला कस्तो छ होला, कामदार होला नि।
ल यो पाइप के होला भन्नुहोस्, फलाम हो कि के होला?
दुई ठाउँ
जिआई पाइप हो यो
यति धेरै बन्यो है।
होइन र?
सिएमजी
के पाइप हो कि?
कति ठुलो ग्यासको ट्याङ्की हेर न, यहाँ त टन्नै चाहिन्छ होला ग्यास।
हेर्नुहोस् चौधरीजी, यस्तो फलामबाट यस्तो पाइप बन्छ।
यस्तो फलामबाट
फलाम त्यहाँबाट काटेर ऊ हेर्नुहोस् यहाँ रेडी गरेर फ्रेमबाट यताबाट यता।
यस्तो पाइप बन्ने।
होइन, फलाम
तपाईँ के भन्नुहुन्छ यार? त्यो फलामलाई ग्याल्भनाइज गरेको हो, त्यो ग्याल्भनाइजेसन गरेको त्यो यो सबै
होइन, यो फलाम होइन।
हो के भाइ? साह्रो यार
त्यो कम्पनीको हो।
होइन,
आयो दौडेर, टोक्दैन।
टोक्दैन यार,
हामी पनि कम ठिकै छ र,
आउँदैन त्यो बाहिर।
हामी पनि भुभु गर्दैन। भुभु।
कुकुरको सुन्ने के भयो नआएर घर पारेको अस्ति पहिला
ए नाइज है बाहिर केटा।
हाई छिङ्गु छिङ्गु
तपाईँको छोरी आइदिए नि त है।
ल यार आयो त बाहिर।
छिङ्गु।
यो भुँडी केही गर्दैन कि तर भर हुन्न कुकुरले दिनभरि सिंह गएर ढिलो भर हुन्न भन्छ नि त्यस्तै हो।
यहाँ सुन्नु, त्यो भन्दा नि बुटवलमा बस्दा मेरो साथी हो, अनि मेरो घर र अनि एउटा त्यो रिटायर भएको आशैको घर रहेछ कि नजिकै, कुकुर पालेको रहेछ। केही नभनिकन के हामी ऊ आयो, म अलिकति अगाडि छिरेको साइकलभित्र लागेर उसलाई त यस्तोमा आएर माटो ग्राफै हानिदिइहाल्यो। कुकुर आएकै थाहै छैन कि, यति स्लो मोसनमा आयो है। त्यसले रिसाएर माटो नि दाइको तिन पाते कुकुर थियो भनेर लगेर त माथि गएको त साउको कुकुर नि ए भाइ काटे कुकुर इट्टाले हात म फेरि त्यस्तो जोसिलो त्यो बेलाको उमेर के, त्यो बेला जोसिलो उमेर होइन,
भिडियो यत्तिकै हाल, यत्तिकै नकाटिकन हाल्नु है त्यो भिडियो है। के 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 बोले नि होइन।
बिप हालिदिनुपर्छ, बिप
इट्टाले हानिदिनु भनेको त माटो इष्ट गरेर लग्यो। अनि कुकुरलाई नहानिकन के इट्टा यस्तो रोडमा पसारेको। पछि त्यो साहुलाई भनेको त सुई लाउनु न भाइ यताउति भन्यो, केही गरेन।
होइन, सुई त लाउनुपर्छ,
टिटीको सुई मात्र लाग्यो त्यसले।
रेबिजको सुई लाउनुपर्छ।
21वटा।
अहिले भटा छ, अस्ति 3 दिन लगातार 3 दिन लगाएको थियो, दुईटा हो।
अहिले 3 दिनमा आयो।
जहाँ टोकेको छ त्यहीँ लाउनुपर्छ कि एउटा सुई फेरि।
अँ, मेरो दाइलाई पनि टोकेको थियो, अनि त लास्टै दुख्छ अरे त्यो त्यही ठाउँमा घुस्दाखेरि त।
मेरो त अस्ति मामाको छोरीलाई हामी
यहाँ पनि छ अर्को कुकुर।
केजमा राखेको थियो, टोक्छ त्यही भएर केजमा राखेको थियो।
हेलो छिङ्गु, how are you?
हाम्रो यो एरियाको सबैभन्दा ठुलो कम्पनी हो, होइन त, माथिको।